फेरि भेट्न आउनुपर्छ, केक लिएरै आउँछु, अहिले केक लिएर आउँछु।
के गरौँ त यार?
ल भन गाइस, उहाँलाई थाहा रहन्छ, म बोलेको कुरा पुरा गर्छु फेरि।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म अहिले बालाजु छु।
Oh my God, गाह्रो पऱ्यो त यार। साँच्चीकै आउनुहुन्छ?
कसम कसम कसम, I swear.
कि गाइज मलाई च्याटमा एकचोटि भन्नु पऱ्यो, chat what do you want chat.
Okay, साँच्चीकै अहिले आउँछु।
ल ह्याप्पी 27th birthday cool boy लेखेर ल्याउनु होला है।
होइन अरे, बर्थडे होस् या नहोस्, मैले बर्थडे भनेर मेरो बर्थडे भन्नुभयो, it's okay.
Guys I am ready.
उहाँको जतिखेर बर्थडे
अहिले कति, अहिलेको 20-30 मिनट्समा पुग्नुहुन्छ?
30 मिनट्समा, मतलब तपाईँको ठाउँमा आइपुग्ने भनेको सायद 30 मिनट्समा त आइसक्दिनँ होला, 1 आवर लाग्छ होला, किनकि जान्छु केक अर्डर, केक लिएर आउँदाखेरि के क्यान्डल लिएर बालेर आउँछु।
एकछिन, प्रियांशु चाहिँ को हो? प्रियांशु
प्रियांशु मेरो छोरी हो, तर ऊ यहाँ छैन, उहाँ पूर्वमा छ अहिले।
ए
गाइज उहाँले मलाई सिरियसली लिनु भएको छैन, कसम उहाँ इमाडोलमा हुनुहुन्छ भने आइसर उहाँले ओके मात्रै भन्नुभयो नि, अहिलेको अहिले गइनछु भने मेरो नाम पनि मोनिका बस्नेत होइन। टोपी गिफ्टमा चाहिँ टोपी लिएर आउँछु म।
टोपी चाहिँ टोपी भन्दा नि
देख्यो गाइज, आज आएर मैले कुलबोयलाई धरी बोल्नै नसक्ने बनाइदियो। ओ my God.
अप्ठ्यारै पऱ्यो त। Guys what do you want, what do you want?
छिटो के, छिटो छिटो भन्नु पर्यो यार, केक काट्न, केक खान पाइन्छ।
साँच्चीकै हो, साँच्चीकै हो, साँच्चीकै आउनुहुन्छ? ल म रेडी छु।
कसम
म हजुरलाई केसमा एड गरौँ त अब?
इन्स्टा फेसबुक यसमै च्याट गर्दा नि हुन्छ। लाइक हजुरले अहिले मलाई कन्ट्याक्ट नम्बर छोडिदिनु, म अहिले तु रेडी भएर आउँछु। इनफ्याक्ट यही ड्रेसमा आउँदा पनि केही फरक पर्दैन।
मेरो दिदीको आइडीबाट म पठाउँछु हजुरलाई है। मेरो दिदीको आइडीबाट पठाउँछु, किनकि म अहिले लाइभ बसिरहेको छु, अरू त मसँग मोबाइल छैन, एउटै मात्रै हो होइन।
ओके।
म दिदीकोबाट चाहिँ म पठाउँछु। हजुर चाहिँ साँच्चीकै आउनुहुन्छ, तर केकमाथि चाहिँ के लेख्नु होइन, केकमाथि चाहिँ मेरो भोलि बिहान गीत आउँदैछ 9 बजे होइन। केकमाथि चाहिँ मनमा अनौठो लेखेर लिएर आउनु है,
केकमा के अरे मनमा अनौठो?
मनमा अनौठो।
ल हजुरको दिदीको आइडीबाट मलाई म्यासेज गर्नु, मोनिका बस्नेत सर्च गरेर म्यासेज गर्नुहोस् त, नम्बर छोड्नु, लाइभ इन्ड मोनिका डौरी।
ल ल हुन्छ, ल म मैले मेसेज गरेँ।
ल डन डन डन। ल गाइस
अरे यार खगो,
भन्न।
लाइभ बसिरहेको छु यार,
अरे म हेर्न
म हेर्न त एकछिन, म लाइभ बसिरहेको छु।
गो गो रे, जान्छु यार, यस्तो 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 राम्रो ऊ पाएको छु अनि म नजाने हुन्छ त?
तैँले मलाई फोन गरिस् भने म लाइभ आउनु जान्छ कि खगुवा?
सुन्न।
अँ भन त,
अरे 2 मिनट मुझे जोइन गर्न, मुझे यो सानो फोर्टिनबाट होला हेर त।
ल
कस्तो मान्छे छ यार, जहिले यस्तै गर्छ, जबरजस्ती हुन्छ यार। अब म बसिरहेको छु कि एकजना अर्कोसँग,
कोसँग?
कोसँग भन्नु अब अहिले पछि लङ लङ कुरा छ।
सुन्न।
अँ भन त,
त्यो
गो गो रे, यसो कि उहाँले म्यासेज गर्नु भएन, म रेडी हुन थालौँ कि साँच्चै कि उहाँले पत्याउनु भएको छैन, त्यसो म जाने हो कि
लाइभ बसिरहेको छु कि, लाइभ बसिरहेको छु। अँ खाना खाइस्?
रहेछ नि। गो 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 रे, it's okay, जान्छु गाइज, don't worry,
कहिले मुभी चाहिँ हो?
जान्छु। मेरो घरमा त्यस्तो मलाई त्यस्तो केही पनि भन्नु न।
मेरो मुभी 23 गते हो कि, 23 गते हो, भोलि गीत आउनु लाग्छ कि मेरो बिहान।
केक अर्डर गर्नुपर्छ र लाइक पसल पाउँछ होइन, 9:30 त भइरहेछ नि, कति बजीसम्म केक पसल खोल्छ?
भन त।
भाटभटेनीहरू कति बजीसम्म खोल्छ?
ल ल ल,
पाउँछ त त्यहाँ केकहरू।
म कसरी जोइन गरौँ यार, अहिले मिल्दैन क्या इसाङ यार।
गो फास्ट। उहाँले मेसेज चाहिँ गर्नु भएन कि गाइस, म जान्छु, म लुगा झिक्न थालेँ।
साथी कस्तो बुझ्दैन यार। ल है, म दिजूलाई बोलाउँछु।
ल म पनि रेडी हुन्छु गाइस, आउँदैछु मायाको घर। ल गाइस म रेडी हुन थालेँ।
केक माथि के लेख्ने भन्ने मैले भनिसकेँ नि हजुरलाई होइन।
लुगा चाहिँ के?
बिर्स्यो भने पनि म कल गर्छु नि।
यता आऊ, यता आऊ, यहाँ आऊ। के छ अरे हजुर?
पठाउबाट नि अर्डर गर्न मिल्छ नि। Okay, live in
के छ हजुरको नाम भन्नु त?
मोनिका बस्नेत।
मेरो दिजु बोल्छ है हजुरसँग अहिले, अनि उसले डाइरेक्सनहरू दिन्छ, आउनु। तर केक माथि चाहिँ मनमा अनौठो देख्नु पऱ्यो है, किनकि Best best wishes हुन्छ।
ओके, मनमा अनौठो। Okay done.
इफ कसैले मलाई माया गर्छ, कसैले उ गर्छ भने I appreciate that.
ओए,
आउँदा के भन्दैछ अरे? के आकाश
के भन्दै हुनुहुन्छ?
भेनिला गनिला के हो? के अरे?
खाने थाल्यो।
खाने होइन, यहाँ खानेको धेरै उ छैन। के अरे VANI ए भेनिला सर्च गर्नु लाग्यो भाइ। भन्न
मोनिका बस्नेत, मोनिका बस्नेत।
ए भेनिला भनेर सर्च डोना थापाको गर्लफ्रेन्ड आएर माथिबाट।
पक्का गाइस, उहाँले मलाई त्यहाँ कन्ट्याक्ट नम्बर दिनुभयो नि, म हिँडिहालेँ क्या गाइस, म यत्तिकै जान्छु यही ड्रेसमा।
यो कृष्ण र राधाको फोटोवाला हो?
हे होइन, मोनिका बस्नेत 23 हान्नु त।
ए देखेँ मैले, देखेँ। ल ठिक छ, ल मैले पठाएँ मेसेज है।
ल मलाई ओके
डियर, त्यो मैले भनेको होइन है फेरि, हेलो डियर भनेर मैले भनेको होइन।
मैले
ओके आयो।
ल
म लोकेसन फेरि मलाई दिन आउला त, लोकेसन दिन आउला त मलाई।
लोकेसन
हजुरको नम्बर सेन्ड गरिदिनु, म कल गर्छु।
ल दिजु, मेरो होइन है, दिजूको चाहिँ आउँछ। दिजूसँग चाहिँ एकछिन बोल्नु, किनकि म लाइभ बसिरहेको हुन्छु। अहिले हाम्रो भेट हुन्छ है, फेरि जग्गा भेट हुन्छ।
Okay done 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 done, हाम्रो भेट हुन्छ गाइज।
सुन, ओके
ल okay, bye, see you, see you after one.
bye bye, see you.
Bye guys, bye.
माथिपट्टि के लेख्ने भयो?
I love you cool boy लेख्ने।
त्यो पनि ठिकै छ। ल ल सी you.
ल बाई बाई, सी you.
God,
गाह्रो छ, गाह्रो छ।
म त
लाइभ आउँदैनौ, लाइभ आउनु किन आउनुहुन्न, के गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। गाह्रो छैन त अनि। अब भेट्नेछ हामीहरू एकैछिनमा है। मलाई पनि
लोकेसन दिन आउला त, लोकेसन दिन
लोकेसन आउँछ त होला, किन नआउने।
यतापट्टिबाट त फेरि बन्द छ त।
वाट्सएपमा उहाँसँग वाट्सएपमा लाइभ लोकेसन पठाइदिएँ, सरर घुमेर ठाउँको ठाउँ।
अनि फेरि सिधा मेन बाटो त अगाडितिर अलिकति छ त बिग्रेको।
के मेन बाटो अलिकति राम्रो गन्तव्य पुग्नको लागि उबड खाबड रास्ता हुनैपर्छ। सिधै पिच रोड भएको केटा भेट्न त गाह्रै छ त।
यस्तो हो नि त फेरि, त्यो सर्टकट पर्थ्यो, त्यो लङ रुट पऱ्यो।
के सर्टकट सुन, जन्ती लामो बाटो भएको जन्ती राम्रो, सानो सस्र्याङ्ग परेको
लामो त लामै हुन्छ, किनभने
लामो जन्तीमा टोहो गयो, बिच बाटोमा सफर हेर्न पाइयो, ब्यान्ड बाजा निक्लेर ओर्लिन्छन्, बजाउन पाइयो, ड्याङ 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 बजाएर नाच्न जानु पाइयो।
सुन्न पहिला सुन्न, हाम्रो पहिला टाउनको टाउनमा बिहा हुँदाखेरि पनि, वल्लो पल्लो घरमा बिहा हुँदाखेरि पनि घुमेर पुरै कहाँ पुगेर आइबेडी गएर बन्द बाजा बजाउँदै फेरि त्यहीँ आइपुग्थेँ कि है। त्यो राइट राइट राइट, ठिकै। यहाँ मलाई कल आयो, कल आयो,
एक्ज्याक्टली एक्ज्याक्टली। उठाइहाल
एकछिन एकछिन पुग्न, कल आयो, उहाँकै हो
उठाइहाल उठाइहाल।
कहाँ पुग्नु भयो भनेर होइन।
भोलि 9 बजे, भोलि 9 बजे बुढा सुब्बा डिजिटलमा यस्तो खतरा लभ सङ आउँदैछ कि होइन।
नपतुर्न त फेरि एकछिन 9 बजे। हेलो,
वाट्सएप पठाउनु, लोकेसन पठाइदिन्छु भन्नु।
यसमा वाट्सएपमा, यही नम्बरमा वाट्सएपमा पठाइदिउँ लोकेसन। हाम्रो खासमा त्यो अन्सारी मेडिकल निरै हो।
उता गरेर भन्न, उता गरेर भन्नु भनेको कस्तो।
ए ए ए ए सफलता म पठाइदिन्छु ल।
सरी my bad. के गर्नु अब, मायाले सम्झाएर त हुँदै हुँदैन दिदीहरूलाई।
ओइ भन्न, यो के अरे कसरी पठाउने लाइभ लोकेसन?
के हजुर
ओ गड, लाइभ लोकेसन पनि पठाउने आउन मलाई त जिन्दगी।
लाइभ लोकेसन पठाउनलाई यस्तो गर, त्यो मोबाइल बाहिर लग, उता कबुतर छ, कबुतर उडा माथि गर, फ्लेयर गर्न हान माथि गर, पिङ गर।
घरको वरिपरि कबुतर हुन पनि पऱ्यो नि उडाउनलाई। दही छ सेबडा त्यो पनि लाइभ बसेर कौवा भनेर।
दुःख लाग्छ कि सबैको दिदीहरू दामी दामी हुन्छन् है, सबैको दिदीहरूले कस्तो हुन्छन्, आफ्नै दिदी मात्र किन यस्तो राक्षसनी परी भनेर पनि दुःख लाग्छ कहिले कहिले। के गर्नु, बोलेर सकिँदैन।
Bauddha.
What? Hi.
Happy Losar, happy Losar.
You playing a match?
त्यसले कति फोन गरेको यार?
Huh?
Happy Losar, happy Losar. ल।
I speak English. Do you English? Oh my God.
Yeah, I speak English a lot, no?
So you're talking a different. Oh, you're speaking in different language that I don't understand.
I think you're from Nepal, that's why. Nepal have very pretty girl, beautiful girl.
Oh, okay.
So,
You got me confused.
yeah, you look like Nepali, so that's why I told you.
Okay. Oh, okay. I speak English. What were you saying?
Yeah. Bauddha Naya Basti. Okay.
English.
English.
Yeah, what does that mean? I don't understand that.
Wait, wait, wait.
Shit.
म कसम से हात जोड्दैछु साथी, म लाइभमा बसिरहेको बेलामा मलाई कल धेरै नगर्नु होला है, किनकि मेरो बोली जान सक्छ। रिटर्न गिफ्ट केही दिने भन्दै हुनुहुन्छ च्याटमा। मन्सा, अब उहाँले चाहिँ केक लिएर आउनुहुन्छ, हामीले चाहिँ के दिने यार?
हामीले ओहो
तेरो बनाएको एक डब्बा मुलाको अचार दिउँ क्या हो?
मुलाको अचार, मुलाको अचार पनि हुन्छ हुन त।
उहाँले त मलाई गिफ्ट टोपी ल्याइदिनुहुन्छ भन्दै हुनुहुन्छ। अब टोपी कहाँ लगाउँ? एउटा त पहिले लगाइसकेँ, अर्को टोपी कता लगाउने हो? उहाँलाई चाहिँ एक डब्बा मुलाको अचार निकाल त।
नै ऊ पनि छ भेली, भेली के टाइट।
के
मुलाको अचार त नखानै सक्छ नि, भेली पनि छ। गुण के
गुड पनि नदिउँ, गुड पछि चाहिन सक्छ।
किन
एक डब्बा मुलाको अचारै दिउँ होला।
मुलाको अचार त दुई डब्बा मात्रै छ, त्यो त हामीले नि खानु पऱ्यो नि।
ओहो,
मुलाको अचार हुँदैन। के उ छ? सातु,
सात्तु सात्तु खाँदैनन् सत्तु आजभोलिका केटीहरूले।
सातु कि सातु छ है के अब गर्नु?
एक कप कफी।
ए गुन्द्रुक, गुन्द्रुक त जसले नि खान्छन्, गुन्द्रुक बनाएको छ गुन्द्रुक।
हाल्दै कोसेली गुन्द्रुक बाँध, त्यसपछि कोदो बाँध, होइन कोदो पनि बाँध न, त्यो तोङबा हान्नेवाला कोदो।
अँ गुन्द्रुक छ अनि ऊ पनि छ कोदोको पिठो, कोदोको पिठो। त्यो त कहाँबाट ल्याउने हो कोदो? तोरी मात्रै, तोरीको तेल छ, घरको चिज मात्रै हाम्रो घरमा, बाहिरबाट किनेर ल्याएको कहाँ हुन्छ
के दिने त यार, एउटा मिटिङ गर्नु पर्ला। यता आइज, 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 यता सुन, कानमा म भन्छु तँलाई, कानमा
गुन्द्रुक। सुन्नु, म लाइभ लोकेसन पठाइदिइसकेँ क्या, तैँले हान्न त लाग्यो होइनस् नि।
हान्दैन म दिदीलाई कहिले हान्छु होला। केही न केही गरौँ है, अब हामीसँग दिनलाई केही पनि छैन होइन।
अब गाउँघरको मान्छे के हुन्छ, गुन्द्रुक बोको बार्ने थोरै अनि कोदोको ढेँडो खाइहाल्छन्। गुन्द्रुक ढेँडो सब एउटा हामी उ दिँदैछ प्याकेज। गुन्द्रुक भटमास पनि थोरै हालिदिउँ है, आलु त घरमा जसको पनि हुन्छ, गुन्द्रुक र त्यो पकाउँछन् अनि कोदोको ढेँडो।
सुन, उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो? उहाँ हुनुहुन्छ अरे, उसको छोरी पनि छ अरे होइन? छोरी छ तर बुढा छैन अरे। बुढा चाहिँ मैले सोधै सोधेन, छ कि छैन छोरी। अब त्यसो भए उहाँलाई एउटा बुढा दिउँ, के छ विचार?
त्यस सिधा सिधा भन्न म जाऊँ भनेर, किन यति धेरै कुरा गरे खास
मैले त्यस्तो भनेकै थिइनँ, तैँले बुझिहालिस्।
त? यति धेरै तेरो यो पुरा परपञ्च के को लागि थियो यहाँ?
होइन होइन, ठिक छ,